अनि किन उभिरहेको यो?
नाच्न जाने देखेन? कोही फर्की हेर्छन् मलाई मोटर सम्झेर, फिगर मेरो कोका कोला बोतल सम्झेर, म त लोकल ब्युटी लोकल, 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 म त लोकल,
ओइ
के खाइ यसले?
म त लोकल, म त लोकल।
जति सुकै नाच जति सुकै कम्मर मर्का त न लोकल न ब्रोइलर, तेरो छिनेको कम्मर पनि काम लाग्नेवाला छैन। किन सोध न किन?
किन नि?
आज यहाँ खास लोकल ब्युटी आउँदैछ।
को आउँछ र त्यस्तो?
इन्दिरा जोशी आउँदै हुनुहुन्छ यहाँ।
यामा हो र?
नेपालको चर्चित गायिका,
मलाई थाहा छैन र, हामी चिन्दैनौँ।
गायिका मात्रै हो र नायिका भन्दा पनि खतरनाक नायिका। के छैन उहाँसित?
उहाँलाई त विश्व चर्चित भन्दा पनि हुन्छ।
उनका अगाडि फ्याउरी नाच्या जस्तो किन नाच्नु पर्यो?
यस्तो मलाई त्यो कुरा आएन।
अरे रे रे, गेटमै आउला भनेको स्वागतको लागि ढिला
नमस्कार।
त्यही त, उभे उभे घाममा।
भइगयो। प्लिज प्लिज आरामले बस्नु होला।
हाम्रो एउटा चलन छ हजुर, सेल्युट गरे।
So sweet, thank you.
Salute गर्नु त। ल बस बस।
आज फुलमाला लिएरै आउने विचार चाहिँ यसको कारणले गर्दा ढिलो।
फुल फुल्दैछ होला आज, पानी हालेर गोलमेल गर्दै।
अहिले त सिजन पनि भयो फुलको, हामीलाई फुलमाला चाहिएन, गुलदस्ता नै यहीँ भेटिएपछि गुच्छा नै यहीँ भेटिए।
अनि हजुर आरामै होइसिन्छ एकदम।
म ठिक छु, हजुरलाई कस्तो छ?
कति राम्री हजुर त, हिजो बेलुकादेखि
हजुर पनि झन् कति राम्री हो। ब्ल्याक एन्ड व्हाइट हामी त के हो, हाम्रो त म्याच भएछ नि त। फोन गरेरै कुरा मिलाएर आए जस्तो होइन?
हजुर
यसलाई त थाहा छैन क्या।
ल उसलाई के थाहा हुँदैन, उसलाई सबै थाहा छ। फिक्का लोकल, फिक्का फिक्का लोकल हो। राम्री तपाईँ, साह्रै राम्री
हो र, सबैलाई यही भन्नुहुन्छ होला,
असाध्यै
होइन, साँच्चीकै राम्री,
सबैलाई यही भन्नुहुन्छ होला।
होइन, राम्रो होइन, ब्युटिफुल।
भयङ्करै राम्री
यसो टेप छैन यहाँ, टेप यसो नाक ठुलो भएर यहाँ टाँस्नु पर्यो।
होइन, साँच्चीकै राम्री, अति राम्रो। मैले अप्सरा देखिनँ, मैले परी देखाएको छैन, तर कसैले त्यो इक्जाम्पल दिँदाखेरि सिधै इन्दिरा जोशी भन्दा भयो।
ओहो my God,
साँच्चीकै राम्रो
के गर्ने होला म?
होइन।
कवि हो, कविताहरू लेख्नुहुन्छ हो?
सुन्दै जाउँ न के के भन्दो रहेछ म पनि।
मैले तपाईँको बारेमा खण्डकाव्य लेखेको छु।
अब यो कुरा चाहिँ झुटो हो, मलाई थाहा छ।
होइन, साँच्चीकै साँच्चीकै लेखेको छु। अब खण्डकाव्य त यहाँ सुनाउन मिलेन, पछि हेरौँला बरु, म तपाईँलाई गिफ्ट गर्छु।
हजुर हजुर हजुर, मलाई भाइबरमा पठाइदिनु न, कि इमेल गर्नुभयो हुन्छ।
एकदम एकदम एकदम। तर साँच्चीकै सुन्दर तपाईँ।
अब चाहिँ डर लाग्यो कि होइन, थाहा
नै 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 नै
हजुर राम्री त राम्री, अति राम्री, तर अलि
नै नहुने।
ल ल, राम्रीलाई राम्री नभनिकन
अनि होस्टेल त कस्तो रमाइलो रहेछ त, इन्टेरियर त एकदम मजाको।
तपाईँ आएर
कसले गर्नुभएको यो पुरा सजावटहरू?
मैले बिहानदेखि पुछेर धोएर पखालेर।
पोछा लाउने त मासिक तलब दिन्छौँ।
कस्तो मेहनती
अनि हजुर त सेक्सी गायिका, नेपालकै सेक्सी गायिका, अझ कम्मर पनि मरक मरक पार्ने गायिका भन्छ।
हो र।
कस्तो लाग्छ यस्तो भन्दा, सेक्सी भन्दा?
खै डिपेन्ड्स कस्तो मुडमा छ, कहिले भन्ने तरिकामा फरक पर्छ है। त्यही चिजलाई राम्ररी भनेर राम्रो लाग्छ।
मन्दिरमा भन्यो कि बारमा भन्यो कि कहाँ कुन सिचुएसनमा भन्यो, गाँजा खाएर भन्यो कि किताब पढ्दै भन्यो कि?
त्यो होइन, कसरी भन्यो हुन्छ नि, ए गरेर भन्यो कि अथवा यतिकै नर्मल्ली भन्यो कि, त्यसमा फरक पर्छ। कहिलेकाहीँ ठिकै लाग्छ, नर्मल नै हो। Sexy word is like the most common word भन्नु पर्ला।
कहिलेकाहीँ रिस पनि उठ्छ कि त सेक्सी भन्दा कसैले हानिहाल्नु जस्तो लाग्छ कि?
अब त्यस्तो त म गरिहाल्दिनँ, त्यो मारपिटमा अलिक पछाडि।
अनि स्टेज पर्फर्मेन्स गर्दा नि बब्बाल एकदमै ठुम्कावाला गरेर एकदमै इनर्जी दिएर गर्नुहुन्छ अरे। कति केटाहरू त ठाउँको ठाउँ ती ढल्छन् रे, फेन्ट भएर पानी नै छर्किदिनु पर्छ अरे, हो त?
ला त्यस्तो त थाहा छैन, तर यहाँ एकदमै पर्फर्म गर्न मनपर्छ। स्टेज चाहिँ मलाई चाहिँ त्यो समय र त्यो ठाउँ चाहिँ त्यो मेरो हो जस्तो लाग्छ कि जुन बेला म माइक लिएर चढ्छु अनि त्यो बेला चाहिँ पुरै घुमेर फिरेर नाचेर उफ्रेर पर्फर्म गर्न मन लाग्छ। एकदमै उभिएर डल भएर मात्र भन्दा पनि।
त्यसै मन पराउँछु त म, कुरा कति मिठा हुन्छ।
राम्रो मान्छेको राम्रै कुरा हुन्छ, तिमीहरू जस्तो
त्यसै एउटा
त्यो त हो।
हेर्दै घिन लाग्दा।
ल
तपाईँको हेयरस्टाइल कस्तो राम्रो रहेछ यो। तपाईँ यस्तो गर्नु न कहिलेकाहीँ मुडमा ट्राई गर्नु।
अहिले अहिले गरिदिन्छ है त, अरू बेलामा त गर्ने होइन।
ओ सी कस्तो राम्रो देख्छ।
कपाल हल्लाउने चाहिँ बानी राम्रो छ, अरू सिप त्यस्तै हो। यसो गरौँ, मैले त प्रशंसा गरे गरे गरे, तपाईँलाई कति राम्री छु जस्तो लाग्छ?
ठिकै, त्यस्तो एकदमै खास कस्तो हुन्छ भने सबै चिज जोडिएर आएको हुन्छ। तपाईँको काम हुन्छ होइन, तपाईँ यदि काममा राम्रो गर्दै हुनुहुन्छ भने त्यही मान्छे राम्रो लाग्न थाल्छ हुन्छ नि। त्यो सबै चिज मिलेर आएको हुन्छ। लाइक राम्रो भने त यति धेरै राम्रो राम्रै हुन्छ संसारभरि, beautiful girls all over the world भनेर गीतै बनाएको छ नि। सो साध्यै हुँदैन त्यो त भनेर।
अनि हजुर यति राम्रो हुनुहुन्छ, अहिलेसम्म बिहेको प्रस्तावहरू आएको छन् कि छैनन्?
कति कति मैले नै इन्डाइरेक्टली राखिसकेँ।
फेरि बिहे गऱ्यो भने फेरि हाम्रो अर्को दाइले भन्नुहुन्थ्यो नि, फेरि बाल विवाहमा पर्खेला कि त्यसमा परेला कि भनेर, मेरो बाल विवाह होला भन्ने डर भएर कि
त्यो बिहे गर्ने केटोको बालविवाह कि हजुरको?
ए छैन छैन,
अलि समय भएको छैन। गर्छ होला छिटै, I think समय आयो भने आफै हुन्छ भनौँ न, सोचिसकेको छैन।
त्यस्तो केही छ कि छैन मनमा कतै त्यो कोहीले डुबुल्की मारिरहेको स्थिति छ कि छैन?
डुबुल्की नै त्यस्तो त मारेको छैन।
छैन, एकतर्फे दुईतर्फे केही छैन।
उहाँको एन्टिनालाई थाहा होला यो कुरा, ठ्याक्क क्याप्चर गरिरह होला के हुँदैछ
खोज्दैछु, सर्च गरिरहेको छु।
कहाँ कहाँ छमा त्यो नेटवर्क है?
कसो हुँदैछ भनेर।
त्यो कुरा छोडो, एउटा गीत सुन्नु जस्तो लाग्यो मलाई।
मेरो त गोरा च्याते जस्तो छ है, म त गाउनु।
तपाईँको पहिलो हिट गीत सुन्नु
रातो घाँगर।
ल।
ओके, हामी सबै रेडी छौँ?
Ready Ready.
Ready ready.
सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँघरा, चौबन्दी चोली अनि रातो घाँघरा, चौबन्दी चोली अनि रातो घाँघरा, चौबन्दी चोली अनि रातो घाँघरा।
आउन ओए चौबन्दी चोली अनि रातो घाँघरा, चौबन्दी चोली अनि रातो घाँघरा, चौबन्दी चोली अनि रातो घाँघरा। ओए ओहो ल,
रमाइलो। तपाईँको दिनभरि यस्तै हो?
नृत्य जस्तो भयो त।
यस्तै होस्टेलमा रमाइलो दिनभरि? म त यहीँ बस्छु।
यसले म्युजिक सहित दिन्छ क्या फेरि केटीले, म्युजिक सहित।
हजुर
अनि हजुर त बच्चा बेला निकै भजन कीर्तन सिर्तन पनि गरेर गाउनुहुन्थ्यो अरे हो?
हजुर हजुर, अझै पनि मनपर्छ। हजुर।
त्यसमा एउटा भजन पनि सुनौँ न त।
आहा, यो चाहिँ म आफैले बनाएको, रिलिज चाहिँ गरेको छैन।
ए ए
यो चाहिँ कस्तो हुन्छ भने मैले इमेजिन गरेँ हुन्छ नि, कृष्ण भगवान् चाहिँ एकदमै धेरै गोपिनीहरूसँग धेरै डुल्यो भनेर राधालाई रिस उठे पछाडि उहाँले चाहिँ कृष्णको बाँसुरी चाहिँ लुकाइदिनुहुन्छ कि, त्यही सन्दर्भमा एउटा बनाएको छु। एकदम ठुलो इच्छा छ रिलिज गर्ने, let's see कहिले हुन्छ। राधा राधा मेरो बाँसुरी फर्काइदे, व्याकुल छन् सब गोपीजना, धुन सुनाउन दे। राधा राधा मेरो बाँसुरी फर्काइदे। यस्तै
वाह वाह, सुन्दर सुन्दर, अति सुन्दर।
धेरै राम्रो, धेरै राम्रो।
Thank you.
त्यही र अब
तपाईँको लागि, तपाईँलाई भजन मनपर्छ भनेर मैले पनि भजन बनाएको छु,
हजुर हजुर एकदम।
श्रवण गर्नुहुन्छ? ओके। धाउन त तिमी चारै, धाउन त तिमी चारै धाम धाउँछौ, तिमीले धर्म गरेनौ, तिमीले कर्म गरेनौ, राम कहाँ पाउँछौ।
हो, गजब।
यो तपाईँको लागि।
हो, यस्तो पनि रहेछ कि म चाहिँ हजुरको त आजभोलि सबै कुरा एपमा पाउँछ नि त, जस्तो हनुमान चालिसा भयो, गीता भयो, अध्यायहरू नि तपाईँको एपमा।
सही
अनि त्यसमा भनेको रहेछ कि धर्म भनेको त खास दुई प्रकारको माध्यम छ अरे मार्ग। एउटा चाहिँ साँच्चीकै भगवान्को अगाडि त्यो एउटा त्यो जुन एउटा शून्यता, जुन एउटा भगवान्सँग मिल्ने प्रोसेस, त्यसलाई भन्दो रहेछ। र अर्को अरूलाई सहयोग गर्ने, सधैँ अरूलाई मद्दत गर्ने, गरिब मान्छेलाई, भोको मान्छेलाई खुवाउने, प्यास लागेकोलाई पानी दिने हुन्छ नि, त्यो रहेछ माध्यम। यदि हामी भगवान्को अगाडि 4 घन्टा बसेर त्यो किसिमको उपासना गर्न सक्दैनौँ भने हामीले अरूलाई मद्दत चाहिँ गर्नुपर्छ अरे कि।
सही सही कुरा, सही कुरा, सही कुरा।
एकदमै यहाँको त्यो कुरा सुनेर चाहिँ मलाई ठ्याक्क त्यो याद आयो।
आज मलाई साँच्चीकै तपाईँमाथि गर्व महसुस भएको छ।
सारा राष्ट्रलाई न गर्व भएको छ।
मैले साँच्चीकै राम्रो मान्छेलाई मन पराएछु जोसित प्रतिभा छ, क्षमता छ, सुन्दरता छ, बौद्धिकता छ र एउटा धार्मिक सेवाभावको गुण पनि छ।
ल
तैँले मात्रै मन पराएर उहाँलाई त सम्पूर्ण नेपालीले मन पराएको।
त्यो त स्वाभाविक कुरा, मलाई मन परेपछि अरूलाई त पर्यो पर्यो।
अनि आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ त?
मैले अहिले गर्न लागेको भनेको एउटा गर्लफ्रेन्ड भन्ने गीत छ, त्यो चाहिँ रिलिज गर्न लाग्छु छिटै
ओहो हो,
सुनौँ जस्तो लाग्यो।
नै।
यो सुनौ न एकचोटि।
ल ल ल ल।
यो चाहिँ एकदम के जस्तो हामी स्विट 16मा जुन बेला हामीलाई एकदमै इन्फ्याचुएसन हुन्छ कि you don't know, भनौँ न त्यो एउटा लभ नै होला के होला त्यो चाहिँ थाहा नहुने समयमा ट्याक्क देखेपछि जो एकजना मनपर्छ, फर्स्ट साइट, पहिलो नजरमा देखेर मन पराउने, त्यो पनि हामी चाहिँ आफू अलिकति एकदमै भर्खर एसएलसी दिए पछाडिको मुडमा चाहिँ हुनु पऱ्यो है त।
म जस्तै स्विट।
ए ल।
ओके। कति राम्रो केटा जेलाई नि सुहाउने, कति मिठो बोली वचन मनै लोभ्याउने, पहिलो भेटमा देख्ने बित्तिकै माया जालमा यसरी फसे, लभ एट फर्स्ट साइट सुनेको थिएँ, उसलाई देख्दा टक्कै अडिए, मनको कुरा भन्थे होला, उसको आफ्नै गर्लफ्रेन्ड छ रे।
ओए अति सुन्दर, अति सुन्दर। तर ढुक्क हुँदा भयो, कोही छैन मेरो।
एकछिन उहाँलाई सोध्दै गर, म आएँ।
ए ल,
हजुर हजुर, कोही पनि गर्लफ्रेन्ड छैन तपाईँको?
छैन
अब त्यो त आजभोलि डराउनु पर्छ त, मन पराउनु, कसैलाई मन पराउनु राम्रो हो नि त।
नै। तपाईँलाई ममाथि विश्वास नहोला, त्यो आफ्नै ठाउँमा छ, तर मलाई तपाईँमाथि विश्वास छ, धोका हुन्न भने। यदि तपाईँले धोका दिनुभयो भने त मेरो विश्वास के गलत? मेरो विश्वास त गलत होइन नि त। अब एउटा कुरा जान्न मन लागेको, व्यस्त
हजुर हजुर, अलिअलि महोत्सव सुरु भयो अब त।
hair designer, makeup man, security guard, assistant, गाडी आफू मेन्टेन गर्न कतिको गाह्रो छ।
Thank you, so sweet. कस्तो खान्छु ल।
ल मजाले, मैले न तातो न चिसो मौसम अनुसारको ट्याक्क मिलाएर राखेको छु,
यिनीहरूलाई चाहिँ मैले ल्याएको है बजारबाट।
पैसा मेरो छ।
कस्तो, तर किनेर त ल्यायो नि त होइन?
जसले गर्छ उसले बोल्दैन क्या,
अन्त हो नि।
उहिले सापट दिएको थिएँ।
होइन?
है त्यही त।
जसले ल्याउँछ त्यसले बोल्दैन, नल्याउनेहरू बोल्ने हुन् क्या बिचमा प्यार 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 प्यार। खै हामीले सुनाएको छैन।
हजुर हजुर हजुर, कहाँ थियौ हामी?
मेन्टेन कसरी हुँदैछ?
सबै भगवान्को कृपा, सबैजनाको माया आशीर्वाद, दर्शक श्रोताको आशीर्वाद भन्छु म, सबै राम्रै भइरहेछ।
आम्दानी कतिको छ भन्न खोजेको?
ठिकै एकदमै पुग्छ, खाना लाउन पुगिरहेछ।
खाना लाउन मात्रै पुगेको छ र? यहाँ त धेरै कुरामा पुगेको छ त।
होइन होइन, पुगेछ खाना लाउन सबै पुगेछ।
इन्दिरा जोशी नेपालको साँच्चीकै धेरै छन् नायक नायिका, गायक गायिका जो पपुलर मात्रै छन्, कमाइको स्रोत कम छ, कमाइ कम छ हो। इन्दिरा जोशी एउटा यस्तो गायिका हुनुहुन्छ जोसित साँच्चीकै सेलिब्रिटी हुने आधारहरू छन् हो।
अब मलाई यो होल आइडिया लाइक यो वर्ड सेलिब्रिटी चाहिँ खासै त्यति प्रयोग गर्दिनँ म मेरो लाइफमा। अब यो त अब एउटा पेसा भइसक्यो, प्रोफेसन भइसक्यो। सो मेरो प्रोफेसन के भनेपछि गायन भयो होइन, त्यो हिसाबले लिइरहेको छु, त्यो हिसाबले मात्रै आफ्नो पेसामा चाहिँ राम्रै गरिरहेछ भन्ने हिसाबले मात्र लिउँ यसलाई।
तर अत्यधिक अहिलेसम्मको उसमा अत्यधिक सफल गायिका,
Thank you, हजुरले त्यति भन्नुभयो, एकदम खुसी लाग्यो। कसैलाई अरूलाई आफूलाई हुन्छ नि अब सफल भन्नु पनि राम्रो हो, किनभने हाम्रो प्रयास भनेको दुईवटा हुन्छ, एउटा राम्रो मान्छे बन्ने, एउटा सफल मान्छे।
सफल मान्छे भन्नु।
हजुरको घर परासी, परासीदेखि काठमाडौँसम्म आउँदा जीवनमा कस्ता कस्ता किसिमका स्ट्रगलहरू, त्यो दुःखहरू गर्नु पर्छ, अलिकति सुन्न पाइन्छ कि?
हजुर, त्यो सम्झिँदा त साह्रै रमाइलो लाग्छ। तपाईँको स्ट्रगल डेजहरू यस्तो महसुस हुन्छ, अझ लामो स्ट्रगल भयो भने पछिलाई अझ सजिलो हुँदो रहेछ। एकदमै जति तपाईँको स्ट्रगल जति लामो हुन्छ पछिल्लो समय त्यति सजिलो हुँदो रहेछ नि। सो स्ट्रगलको कुरा गर्नुपर्दा I use to walk, हिँडेरै उसमा आउँथेँ डोरेमी सङ्गीत पाठशालामा, म्युजिक सिक्थेँ, भोकल क्लासेस। अनि इस्टर्न क्लासिकल भोकल क्लासेसहरू लिन्थेँ। अनि मम ड्याडसँग त्यस्तो पैसाहरू कहिले पनि माग्थिनँ। अनि बिहानै जान्थेँ, कलेज जान्थेँ, त्यसपछि फेरि आएर म्युजिक सिक्थेँ। अनि त्यसपछि कोरसहरू गाउँथेँ। मैले पहिलोपल्ट कोरस गाएर 200 रुपियाँ कमाएको छु। अनि त्यो चाहिँ मैले लगेर मेरो फ्यामिलीलाई दिएँ अनि वेर भेरी ह्याप्पी होइन। त्यो छ। अनि जिङ्गल्सहरू गाउँथेँ। अनि कति कन्ट्र्याक्टहरू हुन्थ्यो, लाइक नभन यो तपाईँले गाएको हुन्छ नि, यो रिलिज नभउन्जेलसम्ममा। अनि एड्सहरू, कोरसहरू त कति गाएँ मैले, त्यो भोइस ओभरहरू कति गरेँ। अनि माइक्रोमा बस्या हुन्थ्यो, अनि यसो ठ्याक्क आफ्नो एडहरू बज्यो भने त यस्तो साइडमा मान्छेहरू हेरेँ, उनीहरूलाई थाहा नै छैन यो मैले गाएको भन्यो, मक्ख पऱ्यो आफैमा होइन, बस्यो। त्यस्तो त्यस्तो दिनहरू पनि थियो। नेपाली ताराको यसरी त्यो कुपन्डोलमा यत्रो ठुलो होर्डिङ बोर्ड लगाएको थियो कि हाम्रो। अनि त्यो ठ्याक्क हामी पछाडि लोकल बस चढेर गएको थियो, अनि पछाडिको सिटमा बसेको थियो हामी। अनि ठ्याक्क हाम्रै पोस्टरको तल ओर्लेको क्या हामी, हुन्छ नि, हामी अरू साथीहरू पनि थियौँ। अनि त्यो दिन सम्झिँदा कस्तो हाँसो लाग्छ, पानी परिरहेको थियो र अनि सबैले ए नेपाली तारा नेपाली तारा, माथि चाहिँ कुपन्डोलमा हाम्रो त्यही होर्डिङ थियो। त्यो दिनहरू सम्झिँदा चाहिँ राम्रो लाग्छ।
अब त्यो सँगै जीवन मस्त चल्या छ, कहिलेकाहीँ त्यो अप्ठ्यारो डर फिल हुन्छ कि हुँदैन फ्युचरलाई हेरेर?
अप्ठ्यारोहरू त अब सधैँ हुन्छ नि लाइफमा। अनि डरै
होइन, पछि पछि भन्दा भन्दै म कुर्न नसकुला भनेर नि।
अनि यस्तै हो नि त।
यस्तै हो सधैँ फ्लर्ट है।
अहिलेसम्म अरूले को प्रशंसासम्म गरेको छैन,
को को कसलाई यसरी फ्लर्ट गर्नुभयो, नाम दिनु न मलाई भन्ने त।
कसैले गरेको छैन, कसैले गरेको छैन। के के अधिकारीलाई बहिनी नै भने होइन,
अनि
साँच्चै हो भने हो, म कल गरेर सोध्छु तिमीलाई।
नम्रता सापकोटा, आशिष मानकोट सबैलाई मैले बहिनी नै माने हो कि होइन?
भोलि अर्को पाहुना आउनु भएपछि हजुरलाई बहिनी माने।
ए म पनि बहिनी हुन्छ।
हुँदैन हुँदैन, त्यो त मरे हुँदैन।
मुटु चसक्क भयो नि त फेरि।
अनि दाइजो लिनेसँग बिहे गर्दिनँ म भन्नुभएको छ, के दाइजो विरोधी एकदमै घना भयो?
हजुर दाइजो लिनु दिनु नै अपराध हो होइन, हामीलाई थाहा छ नियम कानुन के छ। अनि मैले के सोचेँ भने रोएर किन भन्ने, दाइजो लिनेसँग बिहे गर्दिनँ होइन किन भन्ने, तर दाइजो लिनेसँग बिहे गर्दिनँ म भन्नु पऱ्यो नि त होइन।
सही कुरो। ओहो,
केटा मान्छेको अगेन्स्ट चाहिँ जाने भएन हेर्नु होइन, किनभने हाम्रो आफ्नो दाजुभाइ बुवा आमा हुनुहुन्छ, हाम्रो साथीहरू छन् होइन।
एकचोटि जाओस्,
त्यही म्यासेजलाई अलिक रमाइलो पाराले मात्र भनेको खास।
ल त्यसो भए
एकचोटि जाओस्,
अगेन्स्ट नै छु एकदम टोटल्ली अगेन्स्ट।
नाच्न ल अब
गीत गाउनु पऱ्यो नि त, नाच्दैन।
दाइजोको अगेन्स्ट। ओके ल
ल अब को को नाच्ने? नाच्न पऱ्यो, गीत गाउनु पऱ्यो। ल बिहेन ल्याएको रे।
दुईजनाको कम्पिटिसन गर्नु पर्ला जस्तो छ।
ल ल ल ल जाउँ त
नो तपाईँ दुईजनाको भने मैले
दुईजना गर्नु पऱ्यो नि।
हामी दुईको।
अर्को हजुर गीत गाउनुहोस् है।
ल बडो समस्या पर्ने भयो।
के अरे उहाँहरू दुईजना अनि हामी बसेर ताली बजाउने भने यस्तो भने मैले दुईजना
ए ल ल ल ल ल,
ल आऊ आऊ सरापे, आज मलाई
हेरौँ न
पर्यो नि फन्दामा, पर्यो नि,
पनि सराप परे जस्तै हुने भयो।
कस्तो क्या अब दाइजोमा केटाहरू नाच्ने, अब अति रमाइलो हुने भयो। अब
ल
लु नाच।
पढे लेखेकी छु म, आहा इलमी पनि छु म, स्वाभिमानी पनि छु, मेहनती पनि छु म, आहा
आहा आहा आहा
सिङ्गल राम्रो
पढे लेखेकी छु म, आहा इलमी पनि छु म,
जाऊ न जाऊ, के
पनि छु म।
स्वाभिमानी पनि छु, मेहनती पनि छु म।
त्यस्तै पो मलाई।
अब लाइफमा बाँकी रह्यो मेरो हिरोको एन्ट्री, अब लाइफमा बाँकी रह्यो मेरो हिरोको एन्ट्री। पढे लेखेको सिधा साधा, ओ गड भेटाइदेऊ न बिन्ती। काली गोरी निप्टे चेप्टे अग्लै होचे केही भन्दिनँ म, काली गोरी निप्टे चेप्टे अग्लै होचे केही भन्दिनँ म, तर दाइजो लिनेसँग बे गर्दिनँ म, हो तर दाइजो लिनेसँग बे गर्दिनँ म, हो तर दाइजो लिनेसँग बिहे गर्दिनँ म।
गर्दिन। कति राम्रो गीत, कति राम्रो गीत।
आहा मजाको। यो चाहिँ कल्याण सिंह हुनुहुन्छ नि, उहाँले बनाउनु भएको गीत हो,
आहा,
जबदेखि होस सम्हाले,
शब्द सङ्गीत दुवै उहाँको।
यो त बबालै छ बबाल।
यस्तो खुसी लाग्यो मलाई उहाँले यो गीत सुनाउँदाखेरि। सो अनि मैले ट्याक्क रिलिज गरेँ, उहाँले पढ्दा
अनि विदेशीसँग नि मिलेर टक्क गीत गाउनु भएको छ, यत्रो छलाङ चाहिँ कसरी मारियो?
हजुर हजुर। यो चाहिँ यस्तै
पहिलेदेखि एथलेटिक्समा राम्रो हुनुहुन्थ्यो।
हजुर यस्तै टेलिभिजन सोमा चाहिँ मलाई चाहिँ बाहिरको एकजना कम्पनी इराज प्रोडक्सन्स भन्ने छ, अनि उहाँले चाहिँ रेकगनाइज गर्नुभएको थियो। अनि त्यस पछाडि मेरो नम्बर लिएर अनि पछाडि इमेल मार्फत पनि कुरा भयो। अनि त्यहाँबाट चाहिँ उहाँले ट्र्याकहरू पठाउने, अनि मैले चाहिँ त्यसमा आफ्नै शब्द सङ्गीत हालेर भोइस मात्र पठाउने अनि मिक्सिङहरू सबै उता गर्ने, अनि मेरो ग्रिन सर्ट्सहरू, क्रोमा सर्ट्सहरू खिचेर पठाउने, अनि त्यसरी नै गरेर स्टार्ट भएको। पछि चाहिँ म श्रीलङ्का नै गएर गरेको। चाहिँ इराज वीरारत्ने भन्ने हुनुहुन्छ, उहाँले गर्नुभएको खास इन्टरनेसनल कोलाबोरेसन।
ए
त्यसको लागि मैले दुईवटा अवार्ड पनि पाएको थिएँ श्रीलङ्कामा।
ए
र हामीले पछि गीत एउटै तर भाषा चार पाँचवटा भएको हुनाले गाह्रो भयो, नेपालमा प्ले गर्न पनि गाह्रो, उता पनि प्ले गर्न गाह्रो। त्यही भएर एउटै गीतको हामीले थुप्रै भर्जन बनाउन थाल्यो। त्यसै गरी बेहुली गीत एकदम चर्चित भयो नेपालमा पनि, त्यो चाहिँ तिनवटा भाषामा छ, तिनवटा विभिन्न देशमा। त्यस पछाडि अर्को गीतहरू पनि गरेँ हामीले, you and me भन्ने गीत, तिमी र म भन्ने गरेँ।
ए
त्यो चाहिँ हाम्रो हलिउड सिङ्गर सन किङस्टनसँग गरेको थिएँ मैले।
ओहो,
सन किस्टन
किङस्टन, हजुर।
यसो गरौँ, तपाईँले एउटा गीत गाउनु पर्यो, तपाईँको गीतलाई हाम्रो सरापेले लोकलयमा गाउँछ।
हजुर। ओहो, मेरो लाउरे आउँछ रे यही जेठमा, धेरै कुरा गर्नु छ त्यही भेटमा, यतिका दिन बसेको थिएँ तिम्रै रूपमा भुली,
टुङ पुटुङ पुटुङ।
क्या
झलझली याद आउँछ तिम्रो नाकको फुली, म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो।
म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
नाच्न जोस लागिहाल्छ, त्यहाँ गएपछि सिप हराउँछ, के हुँदो रहेछ के हुँदो रहेछ।
लु लु सरापेको लोकमा
ल लोक
कुन गीतलाई?
ठुली।
यतिन्जेल बसेको थियो तिम्रो यादमा भुली।
यो त हुँदैन, यो त लोकै हो।
मलाई यो एन्टिना चाहिँ डाउट लाग्यो है, यो नक्कली एन्टिना परेछ।
पहिले उतैबाट
होइन, यो सक्कल्ने हो। अहिले एकछिनमा आउँछ।
यो राम्रो लाग्यो मलाई साँच्ची नै।
यो चाहिँ हजुरले गाउँथ्यो, मैले अरूलाई आउँछु।
पहिले तपाईँले लोकलयमा गाउनु पर्यो, अब हेरौँ कम्पिटिसन, हाम्रो सरापे कम छैन।
कान्छाले सोध्यो मलाई, कान्छाले सोध्यो मलाई, माया लाउँछौ कि भनेर, माया लाउँछौ कि भनेर। यस्तै खालको छ। न न न न न केसी बग्यो सालालाई, हो नि राजै फुल्यो पैसा हरारा, हे हे सेती बग्यो सालालाई, हो नि राजै फुल्यो पैसा हरारा, यो कान्छाको आँखैमा लै लै भन माया काला न न न न न। यस्तो त्यस्तो सरी शब्द चाहिँ अलिअलि मैले दरमियान गरेँ।
कति राम्रो रहेछ।
मैले गाएको लोकमध्ये पर्छ यो गीत।
तपाईँले गाउँदा पनि गीता नै सुनाए जस्तो लाग्यो, कति गहिराई कति मिठास।
हो।
म त आज बाँच्दिनँ होला।
अझै अझै गाउन, अझै अझै गाउन।
उहाँले फेरि आउँछु भन्ने बाचा नगरी जानुभयो भने म बाँचिनँ सरापे। औषधि सौषधिको व्यवस्था गरिहाल्नु।
अब तँलाई पनि त्यस्तै भन्छस्, कतिचोटि औषध थुपार्नु है, किन्दा किन्दा आफ्नो पकेट तिर्सको
हो नि है, त्यही त थाहा छ कि, नत्र यति धेरै त भन्दैन कि, साँच्चै मनपर्ने भएको त कति अप्ठ्यारो लाग्थ्यो होला केही भन्न पनि,
होइन, मैले अहिलेसम्म
र त नि।
होइन?
कसैलाई केही प्रस्ताव राखिनँ, सरापेको कसम, यो मरिजाओस् मैले कसैलाई राखे भए।
तपाईँले के हाल्नुभएको छ मुखमा?
नै मेरो यस्तै हो,
गुटका
यस्तो थुतु नै यस्तो हो,
राखेर कुरा गरेको जस्तो
थुतु नै यस्तो हो।
त्यस्तो लाग्यो मलाई त।
अनि हजुरको
मेरो बचपनदेखि यस्तै, बचपनदेखि यस्तै हो।
के राख्नुभएको छ मुखमा? होइन।
सुहायो भन्छन्।
एउटा कुरो नि, तपाईँको जीवनमा तपाईँको रिस गर्ने, डाहा गर्ने होइन कोही छन्?
हजुर।
कोही छन् भने भन्नु है आज।
ए तपाईँको एन्टिनाले पुरा सखाप गर्नुभयो क्या, टिक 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 घुमाएर।
पहिला भन्नु न कोही छ भने, छ कि छैन? यसलाई त म पानी पिउनु दिन्न भन्नु कोही
चट्याङ परेपछि छेक्ने यही टुप्पी हो त।
अब हेर्नुहोस्, डाहा गर्ने रिस गर्ने मान्छेलाई अगाडि आएर भन्दैन नि त, ओए म तेरो डाहा गर्छु है, ओए म तेरो रिस गर्छु भन्दैन नि त। त्यही भएर
भनेपछि
जेसुकै होस्,
आजभोलि त बरु डाहा गर्नु धेरै बखान पो गर्छ नि त।
अनि हजुर
मलाई त नसराप,
उहाँको खुट्टा तान्ने मान्छे जतिलाई अलिक खुरुक्क सरापी हाल्छ नि।
सराप ल, सराप
लु सराप, तेरो ट्यालेन्ट देखाइ।
ट्यालेन्ट नै हो उहाँको।
अहिलेको सरकारले मलाई वाचन के शराब वाचन शिरोमणिको पद दिँदैछ।
होइन त,
वाचन शिरोमणि, शराब वाचन शिरोमणिको।
सरापेश धार्मिक हिसाबले सरापेश्वर महादेव।
आहा, सुनौँ न एकचोटि, सुनौँ न एकचोटि।
त्यसका कपाल खरेर त्यसको कपालको दाम्रो बाटेर मरेर रायो ग्वाट्टा घिसाएर लगेर पहिला पनि खाल्टो खनेर रायो गाडेर त्यो माथि सुन्तलाको बोट रोपेर 5 वर्ष पछाडि सुन्तला फल्छ, अनि बसेर टप टप टिपेर सुन्तला खान्छु।
तपाईँको त त्यो उद्रेको भन्ने गीत त कति चलेको थियो।
उडेको फरिया उद्रेको चोली भएपछि त्यतिकै चल्छ।
म त्यो गीत गाउँछु, अब तपाईँले चाहिँ नाच्नु पर्यो।
म पनि गाइदिन्छु।
मिठो।
ओ गड, म यस्तो लुगामा छ, के गर्नु?
3 3
केही फरक पर्दैन।
उद्रेको चोली खोइ खोइ त
होइन, चुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि
नि पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ, उद्रेको चोली छ है त्यो पनि लाइन्छ, उद्रेको चोली छ है त्यो पनि लाइन्छ।
लाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ। उद्रेको चोली छ है तै पनि आइन्छ, उद्रेको चोली छ है तै पनि लाइन्छ।
Thank you.
यो नयाँ नयाँ खालको विधाभित्र यो।
यो नेपालको सकिरा हो।
गीत चाहिँ कति जति गाउनु भएको छ?
खासै धेरै छैन होला हौ मेरो गीत, 200, 200, 250, 300 गाएँ होला।
तीमध्ये सबभन्दा आफूलाई मनपर्ने गीत चाहिँ कुन?
ए मलाई आफूले गरेको चाहिँ एक्सपेरिमेन्टलमा चाहिँ मैले भने कुटुम्ब ब्यान्ड उहाँसँग मिलेर हामीले बनाएको थियौँ। जाउँ कि नजाउँ भन्ने गीत छ, त्यसमा चाहिँ सम्पूर्ण नेपाली वाद्यवादन युज गरेर बनाएको गीत छ।
कस्तो कस्तो खालको
त्यो चाहिँ जुन हामी विदेशी नै ट्रेन्ड छ युवाहरू, त्यसमा चाहिँ एउटा युवाको आफ्नो भित्र मनको अन्तर्द्वन्द्व टाइपको गीत छ, त्यो चाहिँ जाउँ कि नजाउँ भन्ने गीत।
अलिकति सुन्न मिल्छ?
आमाको गहना बेची बाबाले जोगाएको सम्पत्ति सबै सुम्पिए, सबै खर्ची, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, पाउँदिन जवाफ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, पाउँदिन जवाफ, हातमा छ भिजा, हातमा छ भिजा, मनमा छ नेपाल।
साँच्चीकै राम्रो, सिटी बजाउने सिप चाहिँ राम्रो।
मलाई कहिले आएन, कति ट्राई गरेँ।
दर्शकले सिटी बजाउनु परेन त होइन, राम्रो लागेको त बजाइन्छ नि।
मलाई तपाईँको बारेमा मैले एउटा सायरी बनाएको छु, त्यो सुनाउन मन लागेको छ।
हस्, हुन्छ नि।
कति होसले ढले,
वाह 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 वाह।
कति होसले ढले, कति बेहोसीले, कति होसले ढले, कति बेहोसीले, त्यहाँ त मरेरै गए जब दिलै लगिन् इन्दिरा जोशीले।
तपाईँ आफै बनाएको हो यो?
म त बनाउन त छोड्छु, तुरुन्तको तुरुन्तै फेट्टो फेट्टो हो।
पुरै आँसु हुँदो रहेछ।
आँसु
आँसु के भन्छ अब, सायर।
आँसु देख्यौ मेरो प्रतिभाको सही मूल्याङ्कन कसले गर्यो, देख्यौ? अब मेरै मात्रै कुरा भयो, एउटा टास्क गरौँ है त। के गरौँ भने तपाईँले सरापेलाई धेरै वर्षदेखि मन पराइरहनु भएको थियो हो, आज तपाईँले लामो संवाद बोलेर सरापेलाई आफ्नो प्रेम व्यक्त गर्नुपर्ने
ओहो, ओके।
हुन्छ।
अहिलेसम्म कसैलाई प्रपोज गर्नु पाएको थिएन, ठिकै हो, राम्रो अवसर तपाईँले दिनुभएको यो अवसरको लागि धेरै धेरै धन्यवाद।
यो अवसर जुटाउनमा मलाई जति पीडा भएको छ अरू कसैलाई भएको छैन, तर यस्तै छ हाम्रो फर्मेट, यस्तै भएर पनि। ओके सरापेज्यू, हजुर यता थेचारिनु, यता।
ल ल
कसम हो, साँच्चै हो।
ल हामी यता बस्छौँ।
हामी यता फेचालिने।
अब हजुरले क्लासिकल टाइपले
एकछिन अघि उहाँको हात समाएर उहाँले के भन्थ्यो?
यहाँ हतार छैन।
सरापे, सरापे, तिम्रो त्यो चुच्चो नाकमा मेरो मन टक्क अड्केको छ।
ठिक छ, ठिक छ, राम्रो भइरहेछ, राम्रो भइरहेछ।
तिम्रो यो रङ्गी चङ्गी लुगा, पहेँलोमा रातो, निलोमा हरियो, र तिम्रो यो टुप्पीले मेरो दिमाग झन्झनाएको छु।
वाह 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 वाह, एकदम राम्रो, एकदम राम्रो।
ठिक छ, ट्र्याकमै छ।
अब प्रस्ताव, अब प्रस्तावका कुरा।
वर्षौँको व्यस्तताको कारण सरापे तिमीलाई मैले मेरो प्रेमको प्रस्ताव गर्न सकिरहेको थिएन। अहिले दुईजनालाई साक्षी राखेर भन्दैछु, I love you.
वाह वाह,
Oh my God!
साँच्चीकै राम्रो गर्नुभयो,
हो, साँच्चै हो।
साँच्चीकै राम्रो।
मैले तिमीलाई यत्रो वर्षसम्म कुरेँ तर तिमी आएनौ, मैले अर्कैलाई ल्याइसकेँ।
अब भावुक हुनु पर्यो।
यो हुन सक्दैन।
सरापे यो हुन सक्दैन।
म बाँच्दिनँ,
म बाँच्दिनँ।
कुन खोलामा जाउँ?
नै नै हाम्रो यताको खोलामा प्लिज न, यताको खोलामा फेरि यस्तो यस्तो भएर।
तपाईँ बस्दा हुन्छ। ल, त्यो तपाईँको मलाई ध्यान पुर्याएर एउटा गीत गाएको थियो नि तपाईँले।
तपाईँलाई ध्यान पुऱ्याएर?
मेरो बारे होइन, त्यो तिमीलाई देखेपछि I love you के भन्ने यस्तो यस्तो, ए त्यो गीतको कुरा गरेँ।
एक्सक्युज मी, कहिले? हजुर हजुर, म र सरोज ओली उहाँले गरेको गीत हो, बसन्त सापकोटा दाईले कम्पोज गर्नुभएको। एकचोटि पनि होइन, दुईचोटि पनि होइन, तिनचोटि पनि होइन, चारचोटि I love you भनेको छ यो गीतमा।
ए ए
By the way, okay, so एउटा एउटा सबैजनाको I love you है त।
ओके, ल ल।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
ओए होए होए
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
ओए होए होए।
मेरी सानो नजिक आउन, मिठो माया गर्न मन लाग्यो। तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
अब के गरौँ भने तपाईँको गीतमा नाच्दै नाच्दै भोक मेटाउनु जाउँ होला।
थुक्पा?
पिज्जा।
ओ पिज्जा त उहाँको पिज्जा जस्तो देखिरहेको छ, अलिकति चङ्की है।
त्योभन्दा नि हिजो त त्योभन्दा नि के हिजो त इन्दिरा जोशी आएपछि म के के दिन्छु, गिफ्ट दिन्छु, यहाँ दिन्छु, उहाँ दिन्छु भन्ने थियो त मलाई त।
ए हो त, यहीँ राखेको छु त, बिर्सिन्छु भनेर। यी
ए ल ल
इन्दिरा त मैले दिनुपर्ने छ।
ओ how sweet.
यसमा भन्न नसकेर पनि थन्क्याएका कयौँ शब्द छन्, लेख्न नसकेर पनि थुपारेका कयौँ शब्द छन्, जस्ताको त्यस्तै।
हो हो हो
यसमा मेरो खण्डकाव्य छ, पाण्डुलिपि छ, पाण्डुलिपि छ।
हो, ठिकै छ कि दिइहाल्नुहोस् क्या, ल दिइहाल्नु ल। हस् हस्,
ल, त्यो कमेडी हस्टेलको तर्फबाट।
thank you very much, thank you, thank you.
okay, अब मर्छु कि क्या हो ठुली।
ल।
ल।
हो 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 हो, मेरो लाउरे आउँछ रे यही जेठमा,
ओए होए ओए होए
धेरै कुरा गर्नु छ त्यही भेटमा। हे यतिका दिन बसेको थिएँ तिम्रै रूपमा भुली, झलझली याद आउँछ तिम्रो नाकको फुली।
या ओए होए
म त मर्छु,
म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली,
म त मर्छु कि क्या हो ठुली, म
ओए
म त मर्छु क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
म त मर्ने नै भए ठुले।
ल ल ल ल ल ल, त धन्य हो क्या हो।
ओहो, हामी त स्क्रिन भएछ
ल
बर्थडे हो कि क्या हो?
क्या।
ल, अब उतैतिर जाउँ होला, इच्छा लागेको खाउँ होला।
Thank you. हस्,
हाम्रोमा चिया र कफी बाहेक अरू पाइँदैन, सब इच्छा लागेको खाउँ।
पिज्जा पनि पाइँदैन।
जाउँ।
पिज्जा पनि सब नै हुने भयो। Thank you thank you thank you thank you
Please, thank you very much, thank you very much.
Thank you.
thank you.
ल, यता यता यता।
जाउँ
म त मर्छु कि क्या हो ठुली, म त मर्छु।
A complete bundle of art, information and entertainment. NKTV.